Hello guys, welcome back to my channel again. तपाईँको दाई, तपाईँको भाइ, तपाईँको मित्र David Sunam again back with a new episode. आज चाहिँ मैले तपाईँहरूको बिचमा डेल्टा बिसीबाट होप हुँदै, होपबाट चाहिँ तपाईँको हाइवे 3 हुँदै म ट्रायल्सटन बिसी जाँदैछु। अनि धेरैजनाको जिज्ञासा थियो कि हाइवे 3 चाहिँ कस्तो होला, किनभने हाइवे 3 जिपिएसले र गुगलको जिपिएसले पनि लान्छ, ट्रकको जिपिएस र गुगलकोले पनि कस्तो होला भनेर थियो भने चाहिँ म तपाईँलाई हाइवे देखाउँदैछु। एकदमै टु वेज बाटो छ, एकदमै उता ट्रान्स क्यानाडा भन्दा पनि राम्रो लाग्यो मलाई चाहिँ एक्चुअली है। हिउँहरूको सिजनमा चाहिँ अलिकति अब चेनहरू लगाउनु पर्ने जग्गा रहेछ सुरु सुरुमै। हाइवे 3को एक्जिट 177 ट्रान्स क्यानाडाबाट यता इस्ट बाउन्ड आउँदैखेरि चाहिँ लिँदाखेरि र चेन लगाउने जग्गाहरू चाहिँ अलिक रहेछ गाइस, तपाईँ हेर्न सक्नुहुन्छ हाइवे 3 है। अहिलेसम्म चाहिँ डबल लेन छ आउने जाने नै। अनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मजाले, एकदमै पहाडहरूको बिचमा। अनि यहाँ नेट चाहिँ नहुँदो रहेछ, इन्टरनेट चाहिँ जिरोमा छ है। एकदमै उकालो बाटो छ। अनि यहाँ चाहिँ हिउँको सिजनमा चाहिँ एकदमै चेन लगाइ चाहिँ हुन्छ, दर चेन अप एरिया रहेछ यो चाहिँ। यहाँ पहिरो जाने जग्गा रहेछ है। अनि म तपाईँलाई देखाउने छु यो नयाँ ठाउँ। यहाँ चाहिँ हेर्नुहोस् पहिरो पनि कसरी बारेको हुन्छ है। यहाँनिर माथिबाट पहिरो बगेर आएको रहेछ। अनि एकदमै फलामको ठुल्ठुलो उयोहरू ठोकेर, किल्लाहरू ठोकेर त्यहाँनिर चाहिँ तपाईँको काठ लगाएर है, माथिबाट पहिरो बगेर आउँदा रोडमा असुविधा नहोस् मानिसहरूलाई भनेर चाहिँ एकदमै। अनि यसरी ठुल्ठुलो सिमेन्टको ब्लकहरू राखेर पनि पहिरोलाई रोडमा आउनु दिएको छैन है। एकदमै यहाँको चाहिँ रोड विभागको मान्छेहरू चाहिँ एकदम राम्रो काम गरेको साथी हो है। हामी देख्न सक्छौँ। म तपाईँलाई बाटो देखाउँदै जानेछु है त। अहिले चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ गाइस होइन, वान वे बाटो आएको छ। अघि लगभग यता त्यो माइनिङ पार्क भन्ने जग्गा रहेछ है, त्यहाँबाट यता चाहिँ तपाईँको वान वे बाटो छ र दुईवटा डाँडाहरूको बिचबाट छ। हेर्नुहोस् न, डाँडाको टुप्पो टुप्पोमा हिउँ अनि झ्याप्प कुहिरो लागेको है, बादल लागेको, कति मजाको देख्छ नि। के गर्नु, ड्रोन उडाउने मन छ नि, ड्रोन उडाएर तपाईँहरूलाई देखाउँ जस्तो लाग्छ, तर इन्टरनेटै छैन है। अनि बाटोको दुईपट्टि नै धुप्पीको रुखहरू छ झ्याप्प। अनि यो चाहिँ अब भोलि पर्सि तपाईँको विन्टरमा चाहिँ एकदम खतरा हुन्छ यो बाटो चाहिँ। हेर्नुहोस् न डाँडाको टुप्पोमा कस्तो मजाको उयोहरू लागेको छ है। अब यहाँ चाहिँ पासिङ लेन भएको बाटो आयो। यो चाहिँ लगभग अघि तपाईँको टु वेज बाटो वान वे भएको करिबन 10 किलोमिटरमा आयो। यहाँको स्पिड चाहिँ तपाईँको 100 किलोमिटर पर आवर छ। अनि भोलि पर्सि हिउँमा चाहिँ यो बाटो अलिक खतरै हुन्छ, चेन बोकेर एकदमै हिँड्नुपर्ने हुन्छ यहाँ, किनभने हिउँमा अब यो मजाले सोर्दैन यो बाटो भने चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर यो छेउछेउको हावाहरूले हल्लाएर यो रुख तपाईँ जुन देख्दै हुनुहुन्छ यहाँबाट पनि सबै हिउँ बाटोमै आउँछ है झरेर।
त्यो भएर ल गाइस, म तपाईँलाई भिडियो कन्टिन्यू। फेरि पनि एकदम टर्निङै टर्निङ भएको जग्गा आयो, एकदमै दामी जग्गा है। हामी चाहिँ यस्तै बाटोहरू पनि हिँड्नुपर्छ है। स्पिड लिमिट चाहिँ यहाँ 60को मात्रै छ। अनि यहाँ चाहिँ हेर्नुहोस् न, भिरबाट त्यो ढुङ्गा झरेर आउँछ, मान्छेहरूलाई असुविधा बनाउँछ भनेर माथिबाटै जाली लगाइदिएको छ यहाँ चाहिँ। टर्निङ पनि एकदम, कर्भहरू पनि एकदम कर्भहरू छ है। एकदमै टाइट पार्किङ भएको जग्गा पनि हिँड्नुपर्छ गाइस यसरी। यो ट्रक पनि आउँदैछ, हेर्नुहोस् माथिबाट कस्तो पहिरो गएको छ। खोलाको किनारै किनार छेउै छेउबाट हिँड्दैछ। लामो ट्रक पनि आउँदैछ। ब्रेक चेक एरियामा रोकेको छु मैले होइन। यहाँ चाहिँ 15 मिनटभन्दा बेसी दिँदैन, तर यहाँनिर हेर्नुहोस् तपाईँको brake check advisory, air brake system, hydraulic brake system, trailer brake system। यहाँनिर चाहिँ तपाईँको एकदमै यहाँको ट्रान्सपोर्टेसन डिपार्टमेन्टले दिएको छ होइन गाइस। यो चाहिँ एकदमै रुल्स फलो गर्नुपर्छ ब्रेक चेक एरियामा। तपाईँले आफ्नो ट्रकको ब्रेकहरू, मेरो चाहिँ अब खाली छ र मेरो ब्रेक त्यति तातिएको छैन, तर लोडेड गाडीमा चाहिँ यहाँसम्म आइपुग्दा निकै ब्रेक तातिन्थ्यो। अनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ माइन हिलमा रहेछ। कति पर्सेन्ट ओह्रालो भन्ने चाहिँ तपाईँले माथि क्लियरली देख्न सक्नुहुन्छ। Steep grade ahead 8% you're there भनेर यहाँ माथि राखेको छ। अनि त्यहाँदेखि ओह्रालो झर्दै 70 तपाईँको स्पिड लिमिटहरू दिँदै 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 तल पुग्दा चाहिँ लगभग हामी 6 किलोमिटरसम्म पुग्दाखेरि चाहिँ तपाईँको 8% जाने रहेछ यो माइन हिलमा। अनि तपाईँको कहाँ कहाँनिर कति कति स्पिड लिमिट छ भन्ने कुरा पनि क्लियरली देखाएको छ। अनि यो चाहिँ एकदमै फलो गर्नुपर्छ गाइस होइन। हामीले फलो नगरेको खण्डमा चाहिँ पुलिस छ भने चाहिँ टिकट दिन सक्छ, या त आफैलाई पनि लोड गाडी छ भने त्यत्रो ओह्रालो झर्दाखेरि एकदम गाह्रो हुन्छ। हामीले ब्रेकहरू चेक गर्ने, कति तातेको छ कि छैन। मेरो चाहिँ अब खाली गाडी छ होइन, सो त्यो कारणले गर्दा चेक गर्ने हो। यहाँ पनि ट्रेलरको पनि छैन। मुनिबाट ड्रमहरू हेर्नुपर्छ होइन, ड्रमहरू पनि तातिएको देखिनँ मैले कुनै पनि, भनेपछि we are good to go है। सो एकदम चेक गर्नुपर्छ। सो अब म चाहिँ हिँडेँ है त गाइस, यहाँबाट हिँडेँ। अर्को गाडी चाहिँ हिँडिसक्यो, डबल ट्रेलर। सुरु भयो है साथी ओह्रालो झर्नु। यो चाहिँ अब ओह्रालो झर्नु सुरु भयो है। यस्तो छ ओह्रालो, एकदम कन्ट्रोलमा इन्जिन ब्रेक लगाएर यसरी जानुपर्छ है गाइस। एक कुरो ब्रेक थिच्यो भने नि एकदम ब्रेक तातिन्छ, त्यो भएर इन्जिन ब्रेकको सहारा लिनुपर्छ, कम्प्रेसर ब्रेक भन्छ। झर्दैछु म ओह्रालोमा है। अनि यो माइनिङ डाँडामा चाहिँ धेरै ठुलो माइनिङ कम्पनीहरू रहेछ यहाँ चाहिँ। यस्तो ठुलो डाँडाहरू छ गाइस है यहाँनिर। अनि माइनिङ कम्पनीहरू रहेछ, तपाईँ यहाँबाट देख्न सक्नुहुन्छ। यता म देखाउँदैछु तपाईँलाई। र अर्को कुरा चाहिँ के छ भने नि गाइस, यहाँनिर महत्त्वपूर्ण यो अघि जुन 8% डाउनग्रेड, स्टिप हिलको डाउनग्रेडको मैले तपाईँहरूलाई भने, त्यहाँ चाहिँ रनवे पनि राखिदिएको हुन्छ। जस्तै तपाईँको ब्रेक फेल भयो भने, तपाईँको गाडीको ब्रेक फेल भयो भने तपाईँ चाहिँ अब के गरौँ गरौँ हुन्छ नि त होइन, गाह्रो हुन्छ, लोडेड गाडी हुन्छ। त्यस्तोमा चाहिँ रनवे राखिदिएको हुन्छ। प्रत्येक 1-2 किलोमिटर, 1-2 किलोमिटरमा रनवेमा चाहिँ तपाईँको बलुवा गिटीहरू हुन्छ, जुनले चाहिँ तपाईँको गाडी रोक्छ। त्यस्तो लगाएर रनवे बनाएको हुन्छ, झन्डै हाफ किलोमिटरसम्म, 500 मिटरसम्मको बनाएको हुन्छ है। अनि त्यहाँनिर ख्वाप्पै पसेपछि तपाईँको गाडी झ्याप्पै त्यो उयोले रोकिदिन्छ। सो तपाईँ बाँच्नुहुन्छ, गाडी पनि सब बाँच्न सफल हुन्छ, गाडी पनि बचाइन्छ, आफू पनि बाँचिन्छ। सो उतातिर चाहिँ अब हुन्थेन। यहाँबाट चाहिँ 1 किलोमिटर 7%को सुरु भयो। स्पिड लिमिट चाहिँ 60 किलोमिटर पर आवर छ। मेरो ठिकै छ, म अहिले त्यही 65मा छु। र runway is so important in downhill है गाइस है। Thank you यहाँ ब्रिटिस कोलम्बियाको ट्रान्सपोर्टेसन डिपार्टमेन्टलाई, रोड चाहिँ एकदमै राम्रो गरेर बनाउनु भएको रहेछ है। ट्र्याक्टर ट्रेलरको लागि 30 किलोमिटर पर आवरको टर्निङ आयो यहाँनिर। हेर्नुहोस् न, यति साह्रो टाइट टर्निङ छ है। टाइट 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 टर्निङ छ। अलिकति स्पिड गऱ्यो भने त गाडी पल्टिन्छ, ट्रेलरै ट्रेलरै पल्टिन्छ गाइस। गाह्रो छ हौ, मलाई गाह्रो छ। रमाइलो ठाउँ आयो अरे नि त यहाँ। हिउँ पर्दैछ है गाइस, हिउँ पर्दैछ यहाँ चाहिँ। यो चाहिँ 3B मा हो, फ्रिजिङ भन्दैछ है। यहाँ देख्नुहोस्, यो चाहिँ हिमालको टुप्पोमा आइपुगेँ म यहाँनिर। यो भ्यान्कुभर साइडको तल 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 पर्छ। यहाँ हिउँ तपाईँ देख्न सक्नुहुन्छ बाटोमा। लोड पिक गर्नु आएको, आइपुग्ने आइपुग्ने बेलामा त पुरै हिउँ पो पर्दैछ। यो ठुलो फरेस्ट भएर होला, अनि हिमालको टुप्पोमा नि आइपुग्यो। अलिक धेरै अल्को भएकोमा चाहिँ पर्दैछ, अरूतिर त यहाँ फेरि कम्ती छ। गाइस, फाइनली हामी चाहिँ हिजो बेलुका आइपुगेको यहाँनिर ट्रायल बिसीमा लोडको लागि। फाइनली रङ एड्रेसमा पठाएर चाहिँ हामी फाइनली प्रपर एड्रेसमा आइपुग्यौँ। अनि यहाँबाट चाहिँ रिसाइकल लोड हुँदैछ गाइस हाम्रो। यस्तो कार्टुनहरू चाहिँ जाँदैछ गाइस होइन। अनि उता यो चाहिँ युएस वाला वाला भन्ने ठाउँ जाँदैछ। यस्तो छ हेर्नुहोस्। ट्रायल बिसी चाहिँ बेसिकली गाइस यो चाहिँ एकदमै डाँडाको वरिपरि भएको जग्गा, एकदमै ब्युटिफुल प्लेस रहेछ। अनि मैले यहाँको कर्मचारीलाई सोधेको, इम्प्लोइलाई, कामहरूको चाहिँ के कस्तो छ त यहाँनिर भनेर सोद्धाखेरि चाहिँ कामहरू चाहिँ त्यति पाउँदैन अरे, ट्रकिङ मात्रै अरे, ट्रकिङ र हल्का बजारउदी काम पाउँछ अरे, काम त्यस्तो साह्रो छैन भन्ने कुरा गर्यो। तर जग्गा चाहिँ तपाईँको स्विजरल्यान्ड जस्तै रहेछ गाइस होइन। उकालो ओह्रालो भन्ने हो भने चाहिँ उकालो ओह्रालो चाहिँ लास्टै छ यहाँनिर, 9-10%को ग्रेड छ उकालो। अनि यहाँ चाहिँ ट्रक ड्राइभिङ जब मात्रै पाउँछ अरे क्या गाइस। हेर्नु न, क्या मजाले लोड गरिरहेको छ।
होइन। टिस्टा जस्तै छ है गाइस, टिस्टा जस्तै। यो चाहिँ लास्टै उकालो छ होइन। हामी चाहिँ हिजोदेखि एकदमै ट्रक लिएर सगरमाथै चढे जस्तो भइरहेछ गाइस होइन। घरि हिउँ पर्छ, घरि गरम हुन्छ, घरि के हुन्छ गाइस। हाम्रो चाहिँ ह्याप्पी बर्थडे भएको छ गाइस होइन, लास्टै। तर यो ट्रायल बिसीमा चाहिँ एकदमै कम्ती जनसङ्ख्या पनि अनि प्लस एकदमै सुन्दर ठाउँ तपाईँले देख्न सक्नुहुन्छ। सानो सानो सिटी, वरिपरिबाट ठुल्ठुलो हिमालहरूले छेकेको होइन, एकदम मजाको ठाउँ रहेछ गाइस है। घुम्न आउनु, तपाईँ इन्जोय गर्न आउनु भने चाहिँ is the best place. हामी चाहिँ कोट्ने पास समिट भन्ने आएको छ। Elevation 1774 meter हाइटमा आएको छौँ गाइस। अब यहाँबाट चाहिँ हामी जाँदैछौँ। हामी चाहिँ गाइस अहिले इस्ट पोइन्ट बोर्डरमा आइपुगेका छौँ। यहाँनिर भेन्कुभरबाट आउँदाखेरि सो हामी यहाँ बोर्डरमा आइपुगेका छौँ गाइस होइन। यो चाहिँ फर्स्ट टाइम हामी क्रस गर्दैछौँ यो बोर्डर चाहिँ गाइस। अनि यो चाहिँ बाउन्ड्री रोडमा पर्छ यो बोर्डर चाहिँ है। र इस्ट पोइन्ट भन्छ यसको चाहिँ, East Point port of entry.
Arriving at Kingsgate Highway 95 USA on the left.
Kings Gate, तपाईँले किङ्स गेट चाहिँ बिसी पर्छ तपाईँले हेर्नुभयो भने। यहाँबाट जाउँ न, उयो खुल्ला छ, खुल्लाबाट।
एउटै मात्रै खुला।
अँ, त्यहाँबाट जाउँ न त अनि। अब त्यहीँ त खुल्ला छ। सो यो चाहिँ किङ्सफोर्ड पर्छ क्यानाडा साइड चाहिँ, अनि यता चाहिँ sports guys.
In 500 feet, turn right on US 95.
हामी बोर्डरमा छौँ, यहाँ खिच्न पाउँदैन, मैले राखेँ है। आइडाहो छिर्यो guys, welcome to United State of America, welcome to Idaho भनेर छिर्यौँ। 95 US 95 south लिएर गाइस। सो किङ्सफोर्ड भएर हामी यताबाट आयौँ गाइस होइन। ट्रायलबाट आएको है गाइस हामी खास, ट्रायल बिसी। कुनै दिन तपाईँ यता आउनुभयो भने बोर्डर चाहिँ तपाईँको ट्रक चाहिँ दुई तिनवटा बोर्डर जानु दिँदैन, स्पेसल पर्मिट चाहिन्छ अरे गाइस होइन, स्पेसल पर्मिट चाहिन्छ अरे। अनि तपाईँ छिर्ने भनेको चाहिँ East Point port of entry हो। सो त्यो चाहिँ किङ्सफोर्ड उयो पर्छ बिसीको चाहिँ सिटीको। सो गाइस हामी बोर्डरदेखि युएस पसिसक्यौँ। सो अब हामी यात्रामा छौँ है। हेर्नुहोस् है गाइस, समुद्रको बिचमा पुल, उता पनि समुद्र गाइस, यता पनि समुद्र, बिचबाट बाटो। हेलो हेलो गाइस, अहिले चाहिँ म डेलिभरीमा आएर डगमा छ मेरो गाडी है, डेलिभरीको ठाउँमा गाइस। अनि यस्तो ठुल्ठुलो कम्पनी, यो चाहिँ कागज फ्याक्ट्री रहेछ क्या गाइस। हामीले चाहिँ कार्टुनहरू लिएर आएको होइन, तपाईँ देख्न सक्नुहुन्छ यता। अनि यो चाहिँ एकदम यहाँ उता देख्न सक्नुहुन्छ कार्टुनको थाकहरू होइन। अनि हामी चाहिँ उता बिसीबाट चाहिँ भेन्कुभर ब्रिटिस कोलम्बियाबाट चाहिँ हामीले कागज लोड लिएर आएको होइन, यो गत्ताहरू, कार्टुनहरू रिसाइकलबाट। सो ठुल्ठुलो कम्पनीमा आउँदा चाहिँ नि गाइस, तपाईँले अब एकदमै एड्रेस एउटा दिएको हुन्छ, अनि त्यहाँदेखि कतिपल्ट चाहिँ गाह्रो हुन्छ क्या, गेट खोज्दा खोज्दा हुन्छ। आज म पनि त्यस्तै भयो, पहिला अर्को गेटमा पुगेँ गाइस, त्यहाँदेखि चाहिँ होइन अर्को गेटमा जा भने त्यहाँबाट गाडी फर्काएर फेरि आएँ। अनि ठुल्ठुलो कम्पनीमा चाहिँ यस्तो दिएको हुन्छ क्या गाइस, यसरी म्यापहरू दिएको हुन्छ। यो म्यापहरू चाहिँ अब एकदमै राम्रो फलो गर्नुपर्छ सेक्युरिटी गेटमा। अनि फलो गरिएन भने चाहिँ गाइस होइन, एकदमै आफूलाई गाह्रो हुन्छ क्या गाइस, आफूलाई एकदम गाह्रो हुन्छ। कसरी चाहिँ नि म टाइममा पुग्ने भन्ने हुन्छ। अनि तपाईँ अब एकदमै त्यहाँको गार्डहरू कोही चाहिँ एकदमै नापिएको हुन्छ, कोही चाहिँ राम्रो हुन्छ, सबै त्यो नापिएको पनि हुँदैन, राम्रो मान्छेहरू पनि धेरै जस्तो हुन्छ। उनीहरूसँग एकदम पोलाइट भोइसमा बोल्नुपर्छ। अनि त्यसो गर्दा चाहिँ अघि मेरो अगाडि दुई तिनवटा ट्रक ड्राइभर चाहिँ इङ्ग्लिसै बोल्न नजान्ने थियो। अनि मैले हेल्प गरेँ उनीहरूलाई, मलाई हेल्प माग्यो, "Do you speak English?" भने, "Yes sir" भनेको, "Oh God, thank God" भन्दै भनौँ। अनि मैले उनीहरूलाई त्यो म्यापहरूको बारेमा बुझाउन, मैले यो म्यापको बारेमा बुझाउन सहायता गरेँ। उसले भन्यो, अनि मैले त्यो इन्डियन ड्राइभर रहेछ बिचरा, उसलाई अब नआउँदो रहेछ कि क्या हो है। अनि मैले उसलाई हिन्दीमा भनिदिएँ क्या, हिन्दीमा भनेपछि उसले ओके भनेर बुझ्यो, अनि ऊ गयो। सो त्यस्तो हुन्छ, हामीले इन्स्ट्रक्सनहरू चाहिँ ट्रक ड्राइभरहरूले एकदम राम्रो फलो गर्नुपर्छ, नत्र भने हामी रङ टाइममा रङ प्लेसमा रङ टाइममा पुगिन्छ, त्यहाँदेखि अनि फेरि सुत्नुपर्ने हुन्छ या त अनलोडिङ ढिलो हुन्छ। सो मैले चाहिँ ठक्कै फलो गरेर आएँ गाइस है म्याप। यो म्याप ठक्कै यो तपाईँले देख्दै हुनुहुन्छ, यो चाहिँ ओरेन्ज कलरको फलो गर्नु भनेको थियो मलाई। अनि यहाँ आएर ठक्कै आइपुग्दा एउटा डक खाली थियो, अनि डक खाली छ भने ठक्क त्यहाँनिर लगाउनु, ब्याक गर्नु भनेको थियो क्या मलाई। अनि मैले ठक्कै आएर ब्याक गरेँ गाइस होइन। मेरो गाडी अनलोड हुँदैछ, तपाईँले देख्न सक्नुहुन्छ भित्र। अब यो ठुलो कागज कम्पनी रहेछ होइन गाइस, यो चाहिँ ठुलो कागजको फ्याक्ट्री रहेछ गाइस है। यो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ हाइवेको छेउमा भएको कम्पनी हो। यो पिएसी को नि के छ यो, तपाईँले हेर्नुहुन्छ भित्र कागजहरू छ है गाइस। सो यस्तै छ। एन्ड अफ the time मेरो डेलिभरी भयो, मेरो यात्रा यहाँसम्मको अन्त भएको छ गाइस है। सो म तपाईँहरूलाई नयाँ, मलाई एकदम खोकी लाग्दैछ गाइस है, चिसो लागेर होला। गत्ता चाहिँ यस्तै गाइस, रिसाइकलबाट चाहिँ यहाँनिर अब पेपर बनिनु या के बनिनु आउँदो रहेछ होइन गाइस। सो त्यो कारणले गर्दाखेरि चाहिँ thank you very much for watching होइन। हेरिदिनु भएको लागि प्लिज सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, अनि त्यसले मलाई तपाईँको ठुलो हेल्प पुऱ्याउनेछ। अनि तपाईँको दाइ भाइलाई सेयर एन्ड कमेन्ट्स गर्नु होला, कस्तो लाग्दैछ प्रतिक्रिया दिनु होला, अनि सब्सक्राइब चाहिँ प्लिज गरिदिनु होला है त, त्यत्तिकै नछोडिदिनु होला। Thank you so much. Have a good night, good day. God bless you all.